नमस्ते साथीहरू, आज म साइक्लिकल भेरिएसनको अर्को महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसित क्वेसनमा के दिएको छ त? इयर दिएको छ, डलर दिएको छ र हामीलाई क्वेसनमा के दिएको छ त? एस्टिमेटेड इक्वेसन हामीलाई के दिएको छ त? अलरेडी गिभन दिएको छ। हामीले पहिलाको भिडियोमा के गरेका थियौँ त? यो एस्टिमेटेड इक्वेसन हामीले पहिला फाइन्ड आउट गरेका थियौँ। त्यो खालको टाइपको क्वेसन पनि आउन सक्छ अथवा हामीलाई डाइरेक्ट इक्वेसन पनि दिएको हुनसक्छ। इक्वेसन दियो भने त हामीलाई धेरै सजिलो भइहाल्यो। अब यसपछि हामी के गर्छौँ त? पर्सेन्ट अफ ट्रेन्ड निकाल्छौँ साइक्लिकल भेरिएसनमा। अर्को के निकाल्छौँ त? रिलेटिभ साइक्लिकल रेजिडुअल निकाल्छौँ। त्यसको लागि हामी के गर्छौँ त? पहिला यो एक्स निकाल्नु पर्यो। स्मल एक्स कसरी निस्किन्छ? निकाल्नको लागि हामीलाई पहिला के चाहियो त? टाइम पिरियड एक्स निकालौँ है। के निकालौँ पहिला? Capital x. Capital x कसरी गर्छौँ त हामी? 1 2 3 4 5 6 7 भयो। कतिवटा रहेछ त? 7वटा भ्यालु रहेछ। यो टोटल गर्दा कति हुन्छ त? 28। अब यसको एक्स बार निकाल्दा कति हुन्छ त? 28 बाई नम्बर कति भयो त? 7 भनेपछि कति भयो त? एक्स बार 4 आयो। अब हामीलाई एक्स कसरी निकाल्छौँ त? हामीसित इभन छ भने 2 x minus x बार गर्छौँ। यदि अड छ भने के गर्छौँ त? X equal to x minus x bar गर्छौँ। अब यसरी हामीले के गर्छौँ त? Small x find out गर्ने गर्छौँ। अब हामीलाई के भयो त? एक्स बार यहाँ आइसकेको छ, एक्स यहाँ छ भनेपछि कति हुने भयो त? यो एक्स भनेको 1 माइनस एक्स बार गर्दा कति हुन्छ? 1 माइनस 4 गर्दा कति हुन्छ? -3 -2 -1 4 4 0 1 2 3। अब यसरी हामीले के निकाल्यो त? स्मल एक्स निकाल्यो। स्मल एक्स निकालेपछि why hat calculate गरौँ। अब के गरौँ त यहाँ? Y hat equal to कति छ त? 2.53 प्लस 0.13 एक्स। अब यसरी हामीले के गर्न सकियो त? Why hat calculate गर्न सकियो। हाम्रो पर्सेन्ट अफ ट्रेन्ड भनेको के हो त? पर्सेन्ट अफ ट्रेन्ड भनेको के हो त? Y divide by Y hat into 100 हो। रिलेटिभ साइकलको रेजिडुअल भनेको के हो त? Y minus Y hat upon Y hat into 100 हो। अब हामीले के निकाल्नु पहिला? Why hat निकाल्नु। Why hat निकालेपछि के पर्सेन्ट अफ ट्रेन्ड पनि यसैमा निकाल्नु, यही टेबलमा निकाल्न सकियो है। Y फेरि why hat into 100 गर्न सकियो। कसरी आउने भयो त? वाइ हाम्रो यहाँ अलरेडी क्वेसनमा छँदैछ। Why hat हामीले यसमा क्यालकुलेट गरिन्छ। यो डिभाइड बाई यो इन्टु 100 गऱ्यो भने पर्सेन्ट अफ ट्रेन्ड आउने भयो। त्यस्तै Y minus Y hat divide by Y hat into 100 गऱ्यो भने के हुने भयो त? रिलेटिभ साइक्लिकल रेजिडुअल आउने भयो। ल यो भ्यालुहरू क्यालकुलेट गरौँ त कति हुन्छ। यसरी सजिलैसँग के गर्न सक्यो त हामीले? Why hat पनि क्यालकुलेट गरेँ। Why hat कसरी क्यालकुलेट गरेँ त? 2.53 प्लस 0.13 इन्टु के गरेँ त? -3 गरेँ। यसमा -2 -1 गर्दै गर्दै भ्यालु राख्दा डाइरेक्ट क्यालकुलेटरमा हान्दा के आयो त? यो भ्यालु आयो। त्यस्तै why divided by यो के हो त? वाइ भनेको के छ? 2.2 डिभाइड बाई कति हुने भयो त? 2.14 इन्टु 100 गर्दा कति आयो त? 102.8 आयो। त्यस्तै क्रमशः के आयो त? सबैको भ्यालु आयो, पर्सेन्ट ट्रेन्ड आयो। र अर्को के आयो त? रिलेटिभ साइकलको रेजिडुअल पनि हाम्रो सजिलैसँग आयो। यसरी हामीले के गर्न सकियो त? अलरेडी हामीलाई एस्टिमेटेड इक्वेसन दिएको छ भने पनि झन् सजिलोसँग के गर्न सकियो? हामीले क्वेसन सल्भ गर्न सकियो। र यसमा के हुन सक्छ? लार्ज फ्लक्चुएसन भनेर दिएको हुनसक्छ। लार्ज फ्लक्चुएसन कुन छ त यसमा? यसमा 103 भयो, ठिक छ। यता कति भयो त? यसमा पनि 3 पोइन्ट त्यही हो। भनेपछि कति हुने हो त? 2012मा यसमा के भयो त? लार्जेस्ट फ्लक्चुएसन छ भनेर हामीले के गर्न सकियो त? दुइटै बोथ मेथडमा पर्सेन्ट अफ ट्रेन्ड नै, अर्को के छ त? रिलेटिभ साइकलको रेजिडुअल बाट पनि के गर्न सक्यो त? 2012मा के रहेछ? लार्जेस्ट फ्लक्चुएसन रहेछ भनेर हामीले के गर्न सकियो त? फाइन्ड आउट गर्न सकियो। यसरी हामीले के गर्न सकियो? क्वेसन गर्न सकियो। अब यस्तै खालको हामीले सेकेन्ड डिग्रीको क्वेसन पनि गरौँ है त। अर्को क्वेसन के छ त? यो सेकेन्ड डिग्री क्वेसन भनेको छ। यसमा सेकेन्ड डिग्रीबाट के गर त हामीलाई इस्टिमेट why hat calculate गर र के निकाल्न भनेको छ त? पर्सेन्ट अफ ट्रेन्ड, अर्को के छ त? रिलेटिभ साइकलको रेजिडुअल र के छ त? लार्जेस्ट फ्लक्चुएसन फाइन्ड आउट गर्नु भनेको छ। त्यसको लागि हाम्रो के हुन्छ त? जहिले पनि why hat के छ त? A plus BX plus CX square हुन्छ है। एबिसी तिनवटा निकाल्नु पर्ने हुन्छ। तिनवटाको लागि हामीसित के छ त? तिनवटा इक्वेसन छ। तिनवटा इक्वेसन सल्भ गऱ्यो भने के हुन्छ त? हामीले ए बी र सी फाइन्ड आउट गर्न सक्छौँ। र एक्स त हामीले के त अगाडिको जस्तै लिनियरमा जसरी के गर्छौँ हामीले फाइन्ड आउट गर्छौँ। त्यसको लागि के गर्छौँ त? पहिला क्यापिटल एक्स गर्छौँ, टाइम पिरियड यसलाई के गर्छौँ त? 1 2 3 4 5 6 7।
अब यो एक्स बार कति हुने भयो त? यो 28 भनेपछि 28 बाई 7 गर्दा कति हुने भयो त? 4 हुने भयो। यसमा 7 छ भनेपछि स्मल एक्स कसरी आउने भयो त? X equal to x minus x bar गरेर हामीले के निकाल्न सक्यो त? स्मल एक्स क्यालकुलेट गर्न सक्यो। यो गर्दा कति हुने भयो त? यो -3 -2 -1 0 1 2 3 हुने भयो। त्यस्तै अब हामीलाई के के चाहिन्छ त? तिनवटा इक्वेसन के के हुन्छ लेखौँ त। यो तिनवटा इक्वेसनहरू फर्स्ट, सेकेन्ड, यो के भयो त? थर्ड। यो तिनवटा इक्वेसनहरू सल्भ गऱ्यो भने के हुन्छ त? यसबाट टूको सेकेन्डबाट के हुन्छ त? यो बीलाई एक्लै गरायो भने के हुन्छ? Summation xy by summation x square गऱ्यो भने बीको भ्यालु आउँछ भने यो दुईवटा माथि 1 र 3लाई सल्भ गऱ्यो भने हाम्रो के हुन्छ त? ए र सीको भ्यालु आउँछ है। त्यसको लागि हामीलाई अब के के चाहियो त? समेसन अफ why कहाँबाट आउने भयो त? यो वाइ भएपछि यसबाट हाम्रो के हुने भयो त? समेसन अफ why आउने भयो। अनि एक्स स्क्वायर भनेपछि हाम्रो एक्स छ भनेपछि यसलाई के गर्नु पर्यो? एउटा एक्स स्क्वायरको टोटल निकाल्नु पर्यो। एक्स स्क्वायरको सम गरिहालौँ ल। कति हुने भयो त? 9 हुने भयो। यो 4, यो कति भयो त? 1 0 1 4 9 हुने भयो। त्यस्तै अर्को के चाहियो त हामीलाई? एक्स why पनि चाहियो, एक्स why चाहियो। त्यस्तै अर्को के चाहियो त? एक्स स्क्वायर आइसक्यो। अर्को एक्स स्क्वायर why चाहियो, एक्स स्क्वायर why. यो सबै के छ त? इक्वेसन जानेपछि हामी तिनै मल्टिप्लाई गरेर निकाल्छौँ। एक्स स्क्वायर भइसक्यो, एक्सको पावर 4, एक्सको पावर 4 पनि गऱ्यो भने हामीले के आउने भयो त? यति कुराहरू हामीले के गर्छौँ? फाइन्ड आउट गर्छौँ। अब यो भ्यालु क्यालकुलेट गरौँ त। एक्स इन्टु के हुने भयो त? वाइ गर्नु पऱ्यो एकचोटि, एकचोटि एक्स स्क्वायर इन्टु why, एकचोटि यही एक्स स्क्वायरलाई के गर्नु पऱ्यो? फेरि एक्स पावर 4 गरे नि भयो, एक्सलाई एक्सको पावर 4 गर्दा पनि भयो है, जसरी गर्दा पनि भयो। ल क्यालकुलेट गरौँ त कति हुन्छ? सबै भ्यालुहरू हामीले मल्टिप्लाई गरेर क्यालकुलेट गर्ने। यसबाट हामीले के गरौँ? पहिला सेकेन्डको भ्यालु निकालौँ है त, बीको भ्यालु निकालौँ। फ्रम सेकेन्ड गर्दा के हुन्छ त? B equal to summation xy by summation a x square. यो लिनियरमा जस्तै हुन्छ है, सेकेन्ड डिग्रीमा पनि बीको भ्यालु निकाल्ने लिनियर जस्तै हुन्छ। अब एक्सवाई कति आयो त? 10.5 डिभाइड एक्स स्क्वायर कति आयो त? 28 आयो। यो गर्दा कति हुने भयो त? 0.375। बीको भ्यालु कति आयो त? 0.375 आयो है। यसलाई यहाँ लेखौँ, त्यसमा गर्दा मेट्नु पर्ने हुन्छ। बीको भ्यालु कति आयो त? 0.375। अब के गरौँ त? त्यस्तै ए र 1 र 3मा पनि हामीले भ्यालु राखौँ। समेसन अफ why हाम्रो कति छ त? 15.4 छ। त्यस्तै यान भनेको कति भयो त? 7 भइहाल्यो। 7a plus x square भनेपछि कति भयो त? 28c। यो ए भयो। के भयो त? इक्वेसन फर्स्ट भयो। इक्वेसन थर्डको लागि के भयो त? X square y, x square y कति छ त? 63.3 equal to x square कति भयो त? 28a plus यो कति भयो त? 196 c भयो। यो ए भयो, यो थर्ड भयो। अब यो तिन दुईटालाई के गर्नु पर्यो त? हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्नुको लागि एउटा क्यान्सल गर्नको लागि हामी के गर्छौँ त? यसलाई फोरले मल्टिप्लाई, इक्वेसन फर्स्टलाई के गरौँ? फोरले मल्टिप्लाई गरेर के गरौँ त? थर्डबाट घटाउँ। के गर्न सक्यो त? मल्टिप्लाई इक्वेसन फर्स्ट बाई कति गर्न सक्यो त? 4 and subtract from third. From कति भयो त? थर्ड। ल लेखौँ त कति हुन्छ। अब यति गरेपछि के भयो त? यसलाई मल्टिप्लाई, यसलाई के गर्यो? हामीले कतिले मल्टिप्लाई गर्यो? फोरले मल्टिप्लाई गर्यो। फोरले मल्टिप्लाई गरेर कति भयो? यति भयो। अब यसलाई के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। माइनस माइनस लाग्यो, माइनस माइनस माइनस। यति गरेपछि के भयो त? यो क्यान्सल भयो। यता कति हुन्छ त? -1.7 भयो भने यता कति भयो त? -84 c भयो। अब यो माइनस माइनस के भयो त? क्यान्सल भयो। सीको भ्यालु कति आयो त? 1.7 divide by 84, 0.0202 आयो। यसरी हामीले के गर्यो त? सीको भ्यालु फाइन्ड आउट गर्यो। सीको भ्यालु कति गर्यो त? 0.0202 भयो। अब यही के गरौँ त? यही सीको भ्यालुलाई हामीले केले गर्यौँ त? वानमा गर्यौँ। के गर्यो त? Put value of c in equation first. Equation फर्स्टमा के गरौँ त? सीको भ्यालु राख्थ्यौँ।
गर्दा अब के हुन्छ त? सेभेनलाई के गरौँ त? सेभेनलाई यहीँ राखौँ, यसलाई मल्टिप्लाई गरेकोलाई यता राखौँ है त। 15.4, यो यता आउँदा माइनस भयो, मल्टिप्लाई गर्दा कति हुन्छ त? 05656 equal to कति भयो त? सेभेन ए भयो। अब ए इक्वल टु कति हुने भयो? ए को भ्यालु कति आयो त? 2.119 आयो। अब यसरी हामीले के गर्ने त? ए को भ्यालु 2.119। अब हामीलाई चाहिएको इक्वेसनमा के हो त? ए, बी र सी को भ्यालु हो। हामीले के निकाल्ने त? ए, बी र सी को भ्यालु यसरी निकाल्ने है। अब यसरी निकालिसकेपछि अब हाम्रो इस्टिमेटेड इक्वेसन कति बन्छ त? मैले यसलाई मेटाएँ। Y hat equal to A कति आयो त? 2.119 प्लस बी कति छ त? 0.375 x plus Y कति भयो त? ए सरी, सी कति भयो त? 0.0202 x square। यो हाम्रो के भयो त? इस्टिमेटेड इक्वेसन भयो। अब तपाईँहरूले कपीमा गर्ने बेलामा एउटा टेबल छुट्टै गराउनु पर्ने हुन्छ, किनकि कपीमा अट्दैन। अब यो पहिलो टेबल भयो, त्यसपछि हामीले यति सल्भ गर्छौँ, त्यसपछि तपाईँहरूले के गर्नु पर्यो त? अर्को टेबल गर्नु पर्यो। मैले के गर्छु त? यसैमा अब के गर्छु? Why hat calculate गर्छु। त्यसपछि बल्ल के गर्छु त? मैले पर्सेन्ट अफ ट्रेन्ड र रिलेटिभ साइक्लिकल रेजिडुअल पनि त्यही एउटै टेबलमा के गर्छु? कम्प्लिट गर्छु। तपाईँहरूले के गर्नुहोस् त? पहिला यति गर्नुहोस्, त्यस पछाडिको के गर्नुहोस् त? एक्स हामीलाई के चाहिन्छ त? एक्स चाहिन्छ। एक्स तलतिर टेबलमा बनाएर why hat निकाल्दा हुन्छ है त। Why hat equal to कति हुने भयो त? 2119 plus 0.375 x plus 0.0202 x square। अब यो सबैको ठाउँमा के गर्छु त मैले? एक्सको ठाउँमा एक्स राख्छु र एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर राख्छु र क्यालकुलेटरमा हानेर भ्यालु मैले के गर्छु? एकैचोटि निकाल्छु है त। यसरी के गरेँ त मैले? Why hat calculate गरेँ है त। Why hat calculate गरेपछि पर्सेन्टेज अफ ट्रेन्ड कसरी निकालिन्छ त हामीले? पर्सेन्ट अफ ट्रेन्डको लागि y divide by y hat into 100 र रिलेटिभ साइक्लिकल रेजिडुअलको लागि y minus y hat divide by y hat into 100। यो पनि अब हामीले के गर्न सकियो त? सेकेन्ड डिग्री अब इक्वेसन बनाइसकेपछि अथवा लिनियर आयो भने लिनियरको इक्वेसन बनाइसकेपछि यो निकाल्न त्यति गाह्रो छैन है। हामीले के गरिन्छ त? वाइ हामीलाई अलरेडी दिइरहेको हुन्छ। Why hat हामीले के गर्छौँ? इस्टिमेटेड इक्वेसनबाट why hat निकाल्छौँ र के गर्छौँ त? 100ले मल्टिप्लाई गर्छौँ। ल, यो भ्यालु पनि निकालौँ त। Percent of trend, relative cyclical residual के गरेर त निकाले। यसरी हामीले के गर्नु, सेकेन्ड डिग्री इक्वेसनमा पनि सजिलैसँग के गर्न सकियो त? साइक्लिकल भेरिएसन निकाल्न सक्यो। र यसमा के गर्नु पर्यो त? अब हामीले सबभन्दा लार्जेस्ट फ्लक्चुएसन, लार्जेस्ट फ्लक्चुएसन कुन छ त? हेरौँ है त। हामीले के पर्सेन्ट अफ ट्रेन्ड र रिलेटिभ साइक्लिकल रेजिडुअलमा हेर्ने, सबभन्दा हाइएस्ट कुन छ त? यसमा 2000 कतिमा छ? सरी, 1991मा छ। यसमा पनि 1991मै छ। 1991मा के रहेछ त? बोथ मेथडबाट लार्जेस्ट फ्लक्चुएसन रहेछ भन्ने हामीले के गर्यो त? फाइन्ड आउट गर्न सक्यो। यसरी हामीले के गर्न सक्यो त? थ्री डिफ्रेन्ट टाइप अफ क्वेसनहरू मैले के गरेँ त? गरेँ। अब इक्जाममा आउने पनि यस्तै हो है। यति गरिसकेपछि तपाईँहरूले भ्यालुहरू मात्र के हुनसक्छ, इयरहरू फरक दिन सक्ने भयो र वाइको भ्यालुहरू फरक आउन सक्ने भयो, तलमाथि आउन सक्ने भयो र गर्ने प्रोसेस सेम हो। हामीले ट्रेन्डमा जस्तै, ट्रेन्ड प्रोजेक्सनमा जस्तै हामीले के निकाल्नु पर्यो त? पहिला why hat find out गर्नु पर्यो। फर्स्ट लिनियर भन्यो भने लिनियरको गर्नु पर्यो, सेकेन्ड डिग्रीको भन्यो भने सेकेन्ड डिग्रीको गर्नु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो त? Why ह्याटमा एक्स र एक्स स्क्वायर, लिनियर भन्यो भने एक्स र सेकेन्ड डिग्री भने एक्स एक्स स्क्वायरको भ्यालु राखिसकेपछि के आउने भयो त? Why ह्याटको भ्यालु आउने भयो। Why ह्याटको भ्यालु आइसकेपछि त y divide by y hat into 100, percent of trend भइहाल्यो। त्यस्तै y minus y hat divide by y hat into 100 गऱ्यो भने के हुने भयो त? रिलेटिभ साइक्लिकल रेजिडुअल सजिलैसँग लेख्न सक्ने भयो।